बोलिभियामा लामो समयसम्म स्पेनिस साम्राज्य रह्यो र धेरै चाँदी पाइने भएकाले स्पेनीहरू यो पहाडलाई धनी पहाड भन्थे, तर स्थानीय उसलाई मान्छे खाने पहाडको रूपमा चिन्छन्। 16औं शताब्दीदेखि अहिलेसम्म यो पहाडले ८० लाख मान्छे खाएको बताउँछन् स्थानीय। सन् 1545मा स्पेनले यो पहाड नजिक सानो सहर बनाएर झण्डै ३० लाख व्यक्तिलाई जबरजस्ती चाँदी खानीमा काम लगायो। अनुमान अनुसार त्यहाँबाट निकालेको २ अर्ब औस चाँदी निकालेर नै स्पेनलाई धनी बनायो। लगातारको उत्खननले पहाडमा सुरुङ र भ्वाङ परे, जसका कारण दुर्घटना बढ्दै गयो। अहिले पनि यहाँ 15,000 मजदुरले काम गर्छन्। पहाडको आसपासमा रहेका एकल महिलाले संगठन नै बनाएका छन्। उनीहरूका अनुसार दुर्घटनाको कारण हरेक महिना खानीमा काम गर्ने 14-15 जनाको मृत्यु हुन्छ। खानीमा दुर्घटना नहोस् भनेर गहिराईका राक्षस मानिने एलटिओको मूर्तिमा पूजा गर्ने चलन छ। इतिहासकार एडुआर्डो गेलिनोका अनुसार 16औं शताब्दीदेखि हालसम्म यो पहाडमा ८० लाख मानिस मरिसकेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।